यति बेला हेर्दै हुनुहुन्छ कुमाक मिडिया खबर।
हामी दिव्य झाँकीको दर्शन गर्नेछौँ। त्यस पश्चात आजको यो रात्रिकालीन बसाइलाई।
माता, धेरै समय भयो भोलेनाथ पनि कैलाश पर्वत छोडेर सम्पूर्ण ब्रह्माण्डको भ्रमणको लागि भनेर निस्किनु भएको। हजुर सधैँ एक्लै मात्रै हुनुहुन्छ, त्यसैले हजुरले पनि एउटा हजुरको रक्षाको निमित्त एउटा पुत्र जन्माउनु पर्यो, एउटा पुत्रलाई जन्म दिनु पर्यो माता। अवश्य सेविका,
मैले पनि धेरै समयदेखि यही कुराको ज्ञात गरिरहेको थिएँ।
अवश्य माता, भोलेनाथको साथमा त सम्पूर्ण नन्दी भृङ्गी जस्ता गणहरू हुनुहुन्छ, हजुरको साथमा त कोही पनि हुनुहुँदैन। त्यसैले हजुरको रक्षाको निमित्त भए पनि एउटा पुत्रको जन्म अवश्य दिनुपर्नेछ माता। अवश्य सेविका। ठिक छ सेविका, मैले पनि धेरै दिनदेखि त्यही सोचिरहेको थिएँ। अब तिमीहरूले मेरो मनको कुरा गरेका छौ, ल ठिक छ, म त्यसको बारेमा केही सोध्छु। म स्नान गर्न जान्छु, तिमीहरू पनि यतै बस्दै गरेर जाऊ है। सेविकाहरूले मेरो मनकै कुरा भने, आखिर भोलेनाथ सधैँ मसँग कैलाशमा हुनु पनि त हुँदैन नि, त्यसैले मेरो रक्षाको निमित्त भए पनि एउटा पुत्र त अवश्य मलाई चाहिएको छ, त्यसैले केही उपाय त गर्नु पर्यो।
भन पुत्र, को हो तिमी? यहाँ कहाँदेखि आएको?
माते, यतिका समयसम्म हजुरले जसको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो हजुरको पुत्र हुँ म माते।
होइन, आज मैले यतिका वर्षदेखि जे सोचिरहेको थियो त्यो पुरा भएको छ। पुत्र, भन, तिमीलाई म के गर्न सक्छु? तिमीलाई भोक लागेको होला होइन?
माते, अवश्य माते,
ठिक छ, म यता तिमीलाई खानेकुरा ल्याइदिन्छु, एकैछिन पर्ख्यौ है।
अवश्य माते,
लौ पुत्र, खाऊ।
जो आज्ञा माते।
पुत्र, तिमी यो खाँदै कैलाशको ढोकामा गएर द्वारको रक्षा गरेर बस।
माते,
म केही समय स्नान गरेर आउनेछु।
अवश्य माते,
र पुत्र, यदि कोही भित्र आउन खोज्यो भने कसैले पनि भित्र प्रवेश गर्न नदिनु। यो तिमीलाई मेरो आज्ञा छ पुत्र।
जो आज्ञा माते। हजुरको आज्ञा अनुसार अवश्य म द्वारमा बसेर भएर बसिरहनेछु। हजुरको आज्ञा बमोजिम सोही कार्य गरेर बसिरहनेछु म आज्ञा माते।
अवश्य पुत्र,
हजुर निश्चिन्त भएर आफ्नो कार्यहरू पूर्ण गर्नुहोला।
अवश्य पुत्र, जाऊ, द्वारको रक्षाको निमित्त तिमी द्वारमा गएर बस।
अवश्य माते।
यतिका समय हो, सम्पूर्ण सर्वाङ्गहरू परिभ्रमण गरिसकियो। अब कैलाश पर्वततिर फर्किनुपर्छ। गणहरू, नन्दी, आऊ, धेरै समय भयो। पार्वतीले मेरो बाटो कुरेर बसिरहेकी होलिन्। हेर, अब छिटै कैलाश पर्वततिर जानुपर्छ।
अत्यन्तै मिष्ट भोजन रहेको रहेछ।
बम बम भोले हर हर महादेव शम्भो। कैलाश पर्वत पनि देख्न नपाएको हेर त नन्दी। आहा, यो कैलाश पर्वत कति सुन्दर देखिएको छ। यो सम्पूर्ण ब्रह्माण्ड परिभ्रमण गर्दा यो कैलाशको साह्रै याद आइरहेको थियो। अवश्य भोलेनाथ, हामीलाई पनि यो कैलाश पर्वतको साह्रै याद आइरहेको थियो। अनि उता माता पार्वतीले पनि हजुरको बाटो कुरेर बसिराख्नु भएको होला। अवश्य नन्दी, अवश्य। अब हामी कैलाश पर्वततिर पुगिसकेका छौँ। यो कैलाश पर्वतमा आइसकेपछि छुट्टै किसिमको आनन्द आउँछ नन्दी। आहा, नन्दी, हामी यो ब्रह्माण्डको परिभ्रमण गर्न जाँदा त यो द्वारमा कोही पनि थिएन। आज यो बालक को रहेछन्?
अवश्य भोलेनाथ, मलाई पनि केही ज्ञात रहेको छैन भोलेनाथ।
अवश्य नन्दी, उतै गएर बुझौँ को रहेछन् यी बालक।
एकछिन पर्खनुहोस्, हजुरहरू कता प्रस्थान गर्दै हुनुहुन्छ?
यो बालक, तिमीलाई थाहा छ यो कैलाश पर्वत मेरै हो, त्यसैले म आफ्नो कैलाश पर्वतभित्र जान लागेको। तिमी चाहिँ को हो यहाँ मेरो कैलाश पर्वतको द्वारमा बसिरहेका छौ?
हजुर मलाई कैलाश पर्वत मेरो हो भनेर छल गर्न खोज्दै हुनुहुन्छ?
म स्वयं यो द्वारको रक्षा गर्न बसिरहेको छु। अलि पछाडि पछाडि जानुहोस् हजुरहरू। हजुर चाहिँ को हुनुहुन्छ?
बालक, म यो सम्पूर्ण देवी देवताले मलाई महादेव भनेर चिन्ने गर्छन्। म यो कैलाश पर्वतको महादेव हुँ। त्यसैले म तिमीलाई भन्दैछु, मेरो बाटो अवरोध गर्ने कार्य नगर।
माफ गर्नुहोला, मैले माताको आज्ञा बमोजिम कुनै पनि व्यक्ति वा कुनै पनि कसैलाई पनि माताले मेरो आज्ञा बमोजिम भित्र आउन नदिनु भन्नुभएको छ।
होइन माता, यो कस्तो माताको कुरा गर्दैछौ तिमी? आखिर तिम्रो माता को हुन्?
मेरी माता पार्वती हुन्। माताले भन्नुभएको छ कि उहाँको आज्ञा बिना कसैलाई भित्र जान नदिनु भनेर।
पार्वतीको पुत्र? हामी परिभ्रमण गर्न जाँदा त हाम्रो पुत्र कोही पनि थिएन। नन्दी, आखिर यो बालक को हो? किन हाम्रो बाटो अवरोध गर्न खोजिरहेको छ? ए बालक, म तिमीलाई भन्दैछु, हामीलाई भित्र प्रवेश गर्न देऊ।
म पनि हजुरलाई भन्दैछु, माताको आज्ञा बमोजिम कसैलाई भित्र जान नदिनु भनेर।
बालक, तिमी अझै बालक छौ। मैले तिमीलाई भनिरहेको छु, यो कैलाश पर्वत मेरो हो र हामी सम्पूर्ण म लगायत मेरा गणहरूलाई भित्र प्रवेश गर्न देऊ, अन्यथा परिणाम नराम्रो हुनेवाला छ।
म पनि हेर्नेछु कि हजुरहरू कसरी भित्र जानु हुँदो रहेछ। हजुरहरू यदि भित्र जान सक्नुहुन्छ तर मसँग युद्धमा विजय गरेर मात्र भित्र जान सक्नुहुन्छ।
नन्दी, यो बालक के भन्दैछ? यसले आफ्नो हद भन्दा माथि गइसकेको छ यो। त्यसैले अझै पनि एकचोटि अन्तिम चेतावनी देऊ, यदि मानेन भने त्यसको उपाय हामी पनि अवश्य लगाउनेछौँ। जाऊ।
हे बालक, म तिमीलाई भन्दैछु, हामी शिवगणहरू हो र यो शिवजीको कैलाश हो, त्यसैले हामीलाई प्रवेश गर्न देऊ, नत्र नतिजा नराम्रो हुनेछ।
हजुरहरूले दबावमा पारेर कदापि पनि म मेरो माताको आज्ञा तोड्न सक्दिनँ। यदि हजुरहरू मसँग युद्ध लड्न चाहनुहुन्छ भने आउनुहोस्, म पनि तयार रहेको छु।
ठिक छ, यदि तँलाई राम्रो मनले पस्दैन भने तसँग हामी युद्ध गर्न तयार छौँ। आऊ गणहरू, युद्ध गरौँ। आऊ आऊ आऊ, यसलाई नछोड, यो बालकलाई छोड्न हुँदैन।
यही नै रहेको छ हजुरको गणहरू, जो एउटा सानो बालकको पनि सामना गर्न सक्दैन।
ए बालक, म तँलाई भन्दैछु, तँलाई म अन्तिम चेतावनी दिँदैछु। तैँले जसरी शिवगणको अपमान गरेको छस् तँलाई मैले दण्ड अवश्य दिनेछु, तर तँलाई म फेरि अन्तिम एकचोटि चेतावनी दिन्छु, मलाई भित्र प्रवेश गर्न दे।
मैले बारम्बार बारम्बार भनिरहेको छु, माताको आज्ञा बिना प्रवेश असम्भव रहेको छ।
माता माता माता, यदि तेरो इच्छा हामीलाई भित्र प्रवेश गर्न दिने छैन भने यसको अन्तिजाम अब तैँले भोग्नेछस्। आइज। नारायण, हजुर यो कस्तो अनर्थको कुरा गर्दै हुनुहुन्छ?
भोलेनाथ, भर्खर नै हजुरले जसको शिर छेदन गर्नुभएको छ उहाँ हजुरको पुत्र गणेश रहेको छ।
पुत्र?
अवश्य भोलेनाथ,
मेरो पुत्र? यो कसरी सम्भव छ? नारायण, यो कसरी सम्भव भयो?
अवश्य भोलेनाथ, यो माता पार्वतीको वर्षौँदेखिको तपस्या र माता पार्वतीको दिव्य त्यागद्वारा उत्पत्ति भएको बालक हो भोलेनाथ।
यो मदेखि के अपराधहरू पुग्यो? यो कुरा पार्वतीले कसरी सहन गर्न सक्ले? यो हुन सक्दैन।
पुत्र, पुत्र गणेश, पुत्र, कहाँ गयो मेरो पुत्र? अहिलेसम्म त घुमाइसकेको होला। देहको रक्षा गर भनेर बसालेको थिएँ, अहिलेसम्म खै कतै देख्दिनँ। सम्पूर्ण गणहरू भोलेनाथ, प्रणाम भोलेनाथ।
पार्वती,
भोलेनाथ, हजुर कति बेला आइपुग्नु भएको?
पार्वती, म आएको धेरै समय भयो।
अनि भोलेनाथ, अरू बेला त सिधै भित्र आउनुहुन्थ्यो, आज किन यसरी बाहिर बस्नु भएको छ?
पार्वती,
अनि मेरो पुत्र गणेश कता गयो? खै मेरो पुत्र? पुत्र, पुत्र गणेश, होइन, मेरो पुत्रको हालत यस्तो कसले बनायो? पुत्र, पुत्र,
पार्वती, जे नहुनु थियो त्यो भइसक्यो। अब केही हुनेवाला छैन। विलाप गर्न छोडिदेऊ पार्वती, विलाप गर्न छोडिदेऊ।
हजुर यो कस्ता कुरा गर्दै हुनुहुन्छ स्वामी? मैले मेरो पुत्रलाई अब मैले कसरी बिर्सिन सक्छु? स्वामी, मेरो पुत्रलाई जीवित गराइदिनुहोस् स्वामी, मेरो पुत्रलाई जीवित गराइदिनुहोस्।
तर पार्वती, अब यो असम्भव छ। मेरो त्रिशूलदेखि जसको पनि वध भएको छ त्यो भस्म भएको छ। त्यसैले अब त्यो भस्म भइसकेको शिर मदेखि असम्भव छ पार्वती, असम्भव छ। नारायण, हजुर दक्षिण दिशातिर जानुहोस्। त्यहाँ गएर कुनै पशु भेट्नुभयो भने त्यसको शिर छेदन गरेर ल्याउनुहोस्। जानुहोस्, सम्पूर्ण गणहरू पनि नारायणसँग जानुहोस्। पार्वती, म केही उपाय लाउँदैछु, तिमी चिन्ता नगर पार्वती।
तर स्वामी, हजुरदेखि मलाई अझै पनि मलाई विश्वास लागिरहेको छैन स्वामी। मेरो आज्ञाकारी पुत्रलाई हजुरले वध गर्नुभयो। स्वामी, जसरी भए पनि हजुरले मेरो पुत्रलाई जीवित गराइदिनुहोस् स्वामी, जीवित गराइदिनुहोस् स्वामी, जीवित गराइदिनुहोस्, जीवित गराइदिनुहोस्।
पार्वती, अब विलाप गर्न छोडिदेऊ, केही उपाय लाउने छु म। भोलेनाथको जय होस्, भोलेनाथको जय होस्। भोलेनाथ, हामीले दक्षिण दिशामा यही हात्तीको शिर भेटायौँ, त्यसैले यही लिएर आएका छौँ। ठिक छ, त्यो शिर गणेशको शिरमा जोडिदेऊ।
पुत्र, पुत्र, स्वामी, हाम्रो पुत्र पुनः जीवित भयो। पुत्र गणेश, पुत्र, उठ्यो पुत्र,
बाबु, पुत्र, मदेखि ठुलो भुल भयो, मैले आफ्नो पुत्रलाई पनि चिन्न सकिनँ। मलाई माफ गरिदेऊ हे पुत्र, मलाई माफ गरिदेऊ।
होइन पिताश्री, मैले बरु हजुरलाई चिन्न सकिनँ र हजुरलाई बोल्न निषेध गरायो पिताश्री। मलाई चाहिँ माफ गरिदिनुहोस् पिताश्री।
ठिक छ पुत्र,
मबाट ठुलो भुल भएको छ पिताश्री।
अवश्य अवश्य पनि जानी जानी कसैदेखि पनि गल्ती हुँदैन। मैले आफ्नो पुत्र चिन्न सकिनँ, तिमीले आफ्ना पिताजी चिन्न सकेनौ। तिमीले आफ्ना माताको आज्ञा पालन गर्यौ, त्यो नै ठुलो कुरा हो पुत्र। ठिक छ पार्वती, अब हामीलाई पनि साह्रै भोक लागिसकेको छ, केही खानेकुरा छ भने ग्रहण गर्न दिन्छौ कि?
अवश्य स्वामी, जाउँ हिँड्नु स्वामी, उतै भित्रतिर गएर भोजन ग्रहण गरौँ।
अवश्य पार्वती, अवश्य। आऊ पुत्र, जाऊ पुत्र। हेर।
अवश्य पिताश्री।
हवस् त।